हामी नेपाली, हाम्रो नेपाल, न कुनै बहस न कुनै तर्क। चाहे बसौँ अमेरिका, चाहे आउँ रसियाबाट, चाहे अस्ट्रेलिया, चाहे जापान या युरोप, अझ भनौँ बेलायतमा बस्ने गोर्खाली, त्यसमाथि 55 डिग्रीमा मजदुरी गर्ने म नेपाली। नमस्ते, यहाँहरूप्रति आभारी छु। करिब 9 महिना आफ्नो पेसाबाट अलग्गिताको पीडापछि विस्फोट भएर जन्मिएको यो म नेपालीलाई यहाँहरूले पहिलो र दोस्रो श्रृङ्खलासम्म आफ्नो हातमा पर्दा जति धेरै माया, जति धेरै मप्रति विश्वास गर्नुभयो, साँच्चीकै भन्ने हो भने योभन्दा अरू मेरो लागि के नै ठुलो हुन सक्छ र? कसैसँग धन हुन्छ, कसैसँग के हुन्छ, मसँग तपाईँहरूको माया छ। यही नै मेरो धन, यही नै मेरो शक्ति, यही नै मेरो अगाडि बढ्ने आश र विश्वास। कुनै युग सत्ययुग, कुनै युग धर्मयुग, कुनै युग कलियुग, यो हो संसार युग। न यहाँ केही लुक्छ, न यहाँ केही लुकाउन नै सकिन्छ। दुनियाँको यति धेरै रफ्तार भइसक्यो कि न लुक्छ न लुकाउन नै सकिन्छ। र यो कार्यक्रमको उद्देश्य पनि एउटा हो, तिनै लुकाउन खोजिएका विषयहरूलाई यहाँहरू सामु प्रस्तुत गरौँ। हेरौँ आजको विषय के के छ त। अब एनआरएनलाई के को विश्वासमा आर्थिक सहयोग गर्ने? 11 महिना बितिसक्दा पनि 1 रुपैयाँ सङ्कलन गर्न सकेन। उल्टो संगठनलाई आर्थिक भारमाथि आर्थिक भार बोकाउँदै नयाँ कार्यसमिति। हेडक्वार्टरमा मात्रै 3 करोड थप खर्च बनेको संरचना भत्काउँदा। भूतपूर्व बेलायती गोर्खा सेनाहरूको अन्तिम लडाईँ अब नेपाल सरकारको हातमा। हेर्नु छ नेपाल सरकारमा कति छ दम। परराष्ट्र मन्त्रीको मौनता सबैलाई अप्ठ्यारो। नयाँ कार्यसमितिको कार्यशैलीप्रति संगठनको सर्वोच्च निकाय IS सदस्यहरू नै असहमत, दुई भागमा विभाजित, अध्यक्ष र महासचिव अल्पमतमा। नागरिकताको निरन्तरताको लागि बल पुर्याउन एनआरएन युके टोली काठमाडौँमा यही असोज 3 गतेसम्म निर्णय भइसक्ने। एनआरएनए को हेडक्वार्टर र लाप्राक नमुना बस्ती पूरा हुने सम्भावना कम। नयाँ प्रोजेक्ट डाइरेक्टरको मनोमानी, IS सदस्यहरू नै अनभिज्ञ, चन्दादाताहरूको विश्वास घट्दो। शङ्खमूल पार्क यही अक्टोबरमा सम्पन्न गर्न संयोजक आचार्य शङ्खमूलमा मात्र 20 दिन बाँकी छ। आशा गरौँ, भरोसा नगरौँ। यो छ यस हप्ताका विषयहरू। चाहे हामी गरिब हौँ, चाहे हामी धनी, चाहे जहाँसुकै बसौँ, हाम्रो एउटै लक्ष्य, एउटै सपना, समृद्ध नेपाल। हामी एउटै सोच्छौँ, हाम्रो देश, हाम्रो धरती, आफू जन्मेको ठाउँ, आफूले भोगेको देखेको देश जस्तै समृद्ध होस्, सफल होस् अनि सुशासित होस्। त्यसैले त भन्छ नि, आफूलाई जन्म दिने आमा र आफूले जन्मेको धरती विश्व ब्रह्माण्डको एउटै मात्र ध्रुव सत्य हो, बाँकी त सब यस्तै यस्तै हुन्। अरबौं हुनेले करोडौं दिए, लाखौं हुनेले हजार, हजारौं हुने म जस्ताले यसै 1-2 रुपैयाँ दिनुहोला, तर सहयोगको भावनाको उति नै मूल्याङ्कन हुन्छ। यो सामाजिक सङ्गठन हो, कसैको व्यक्तिगत सम्पत्ति होइन। हामीले कसैको व्यक्तिगत सम्पत्ति या व्यक्तिगत व्यवसायको बारेमा कुरा गरेका छैनौँ। हामीले कुरा गरेका छौँ ती लाखौँ प्रवासी नेपालीहरूको पसिना, विश्वास र मेहनतको आधारमा। त्यसैले आजको यो विषय पनि यहीँ केन्द्रित गर्नेछौँ। गैरआवासीय नेपाली सङ्घलाई जस जसले विश्वास गरेर आर्थिक अथवा सामाजिक सहयोग गर्नुभएको छ, कि त्यो साँच्चीकै सही तरिकाले सदुपयोग भइरहेको छ त? आजको विषय यहीँबाट सुरु गरौँ। एउटा कार्यसमितिले गरेको निर्णय अर्को कार्यसमितिले बदर गर्दै नयाँ निर्णय गर्ने प्रवृत्ति नेपालको राजनीतिमा निकै चर्चित छ। आजभोलि आफूलाई एनआरएन हौँ, हामीले देश विदेशमा धेरै पढेका छौँ, धेरै सिकेका छौँ, हामीसँग सिप, ज्ञान र पुँजी छ, हामी नेपालमा उदाहरण बनेर देखाउँछौँ भन्नेहरूको पनि उही ताल देखियो। पूर्व कार्यसमितिको निर्णयलाई व्यवस्था गर्दै आफ्ना नजिकका व्यवसायीहरूलाई सङ्गठनको परियोजना जिम्मा दिँदा अहिले परियोजना नै अन्यलमा परेको छ। यो हो एनआरएनए को जन्म भएको दिनदेखिकै सपना हो हाम्रो आफ्नै घर। सन् 2003 मा एनआरएनको जन्म भए पनि आफ्नो घर बनाउने साइट बने सन् 2013 अक्टोबरमा निर्वाचित कार्यसमितिको कार्यकालमा आएर जुर्यो।
बालुवाटारमा तत्कालीन स्वर्गीय प्रधानमन्त्री सुशील कोइरालाजीको हातबाट शिलान्यास भयो। सङ्गठनका संस्थापक अध्यक्षदेखि निर्वर्तमान अध्यक्ष लगायत विभिन्न देशबाट आएका एनआरएनहरू बीच। तर त्यसको लगतै महाभूकम्प गयो। एनआरएनए को पुरै शक्ति भूकम्पमा राहत उद्धारमा केन्द्रित भयो, जसले गर्दा यो योजना अनुसारको परियोजना समयमा सुरु हुन पाएन। त्यति बेला घर बनाउनुभन्दा पहिला भूकम्पले पीडा दिएकाहरूलाई राहत र सहयोग मुख्य कुरा थियो। संसारभरिबाट एनआरएनहरूले आफूले सकेको जति आर्थिक सहयोग जुटाए। जागिर खानेले तलब दिए, स्कुल जाने नानीहरूले स्कुलमा घरमा पकाएर लगेको खानेकुरा बेचेर जम्मा गरे। उद्योगी व्यवसायीहरूले आफ्नो आफ्नो व्यवसायबाट आएको रकम एनआरएनएलाई प्रदान गरे। सङ्घ सङ्गठनहरूले सङ्कलन गरेका करोडौँ रुपैयाँ एनआरएनएलाई प्रदान गरियो कि उहाँहरूलाई विश्वास थियो एनआरएनएले आफूले दिएको रकम सही इमान्दारिताका साथ सदुपयोग गर्छ। जस जसले विश्वास गरेनन्, कोही आफै आएर गरे, कसैले नेपाल सरकारको प्रधानमन्त्री राहत कोषमा जम्मा गरे। जति सङ्गठन, व्यवसाय र व्यक्तिले रकम सहयोग गरे त्यो नेतृत्वको विश्वासमै गरेका थिए। पूर्व नेतृत्वको इमान्दारिता र मेहनतलाई देखेर लाखौं प्रवासी नेपालीहरूले करोडौं रुपियाँ गैरआवासीय नेपालीहरूलाई सहयोग प्रदान गरे। तर नयाँ नेतृत्व आउने बित्तिकै सबै लापरवाही भयो। आवश्यकताभन्दा बढी तोडियो, फोडियो, मोडियो। के यसको आवश्यकता थियो र? सामाजिक सङ्गठनमा सल्लाह नै नगरिकन, कुनै बहस छलफलै नचलाइकन यसरी तोड मतोड गर्न मिल्छ र? यो कुनै व्यक्तिगत सम्पत्ति त होइन नि। हामीले सोधेको प्रश्न यही हो। यदि तपाईँहरूलाई हाम्रो प्रश्न अप्ठ्यारो लाग्छ भने कृपया सामाजिक सङ्गठनमा किन आउनुहुन्छ? यो सामाजिक सङ्गठन हो, तपाईँको व्यक्तिगत सम्पत्तिको कुरा होइन। फेरि पनि हामी तपाईँहरूलाई लैजान्छौँ हेडक्वार्टर, हेरौँ त्यहाँ के के अरू पनि भइरहेका छन्। यो हो हेडक्वार्टर। पूर्व नेतृत्वले वचन दिएका थिए यो एउटा युनाइटेड नेसन जस्तै हुनेछ। एनआरएनए को एनसीसी गठन भएका हरेक देशको झन्डा हुनेछ, सबै क्षेत्रीय कार्यालय हुनेछन्। हरेक एनआरएनहरू नेपाल आउँदा आफ्नो घरको महसुस गर्नेछन्। यही उद्देश्य र यही कारण थियो विश्वभरि छरिएर रहेका एनआरएनहरूले आर्थिक सहयोग गरेका। नयाँ नेतृत्व आउने बित्तिकै प्रोजेक्ट डाइरेक्टर परिवर्तन भयो। हेर्नुहोस्, यहाँ बनिसकेका दुईवटा लामा लामा भरिङ भत्काइयो, त्यसको बदलामा फलामको भरिङ राखियो। अर्को ठाउँमा त्यस्तै गरी भरिङ सँगसँगै भवनको जगसम्म जोडिएको पिलर पनि भत्काइयो। ढलान गरिसकिएको स्ल्याब फोडियो, अर्को ठाउँमा मेटलमाथि स्ल्याब थपियो। केही बाहिर केही भित्र। नगरपालिकामा बुझ्दा पुरानो जुन डिजाइन हो त्यो मात्र पास गरिएको छ। नयाँ परिवर्तन गरिएको संरचनाको नक्सा पनि उपलब्ध छैन, न सूचना नै। एनआरएन जस्तो विश्वमा छरिएर रहेका ज्ञान, सिप, पुँजी भएका लाखौं प्रवासी नेपालीहरूको घर बिना कुनै छलफल न आइएसमा पारित भएको छ, न आइसिसीमा नै माइनेट नै गरिएको छ। आइएसका सदस्यहरू भवनभित्र बाहिरको परिवर्तन तोडफोडको बारेमा जानकार नै नभएको बताउँछन्। पटक पटक हामी हेडक्वार्टर गइरहँदा यो कुरा पनि सुन्नमा आयो कि गैरआवासीय नेपाली सङ्घले थोरै एरिया मात्रै प्रयोग गर्ने र बाँकी एरिया कमर्सियली भाडामा दिने। तर यो भवन निर्माण गर्नको लागि चन्दा उठाउँदाखेरि हामीले के भनेका थियौँ, गैरआवासीय नेपालीले के वचन दिएको थियो भने सिँगै भवन आफ्नो कार्यालय हुनेछ, लाखौँ नेपालीहरू आउँदा उनीहरूलाई आफ्नो घरको अनुभूति हुनेछ, क्षेत्रीय कार्यालयहरूको सम्म कार्यालय रहनेछ। तर यहाँ परिवर्तन भएको छ। हुन त हामीसँग त्यस्तो कुनै आधिकारिक प्रमाण छैन यो भाडामा दिइरहेछ भन्ने कुरा, हामीले सुनेका मात्रै हौँ। फेरि पनि आउँ हेडक्वार्टरतिर। यतिखेर हेडक्वार्टरमा को को पुग्नु भयो त हाम्रो गएका केही श्रृङ्खलाहरूलाई हेरेर। सामाजिक सङ्गठन सम्भवतः सबैभन्दा बढी सदस्य भएको गैर सरकारी नेपाली सङ्गठन, जसको 79वटा देशमा राष्ट्रिय परिषद छ। यति ठुलो सङ्गठनले संसारभरि उठाएको पैसा बिना कुनै सल्लाह छलफल अध्यक्षको मात्र इच्छाले हुन्छ र? यो कुनै प्राइभेट कम्पनी त होइन, मालिकलाई जे जस्तो गर्न मन लाग्छ त्यो गर्ने। यहाँ त साझा लगानी छ। सुन्नमा यो पनि आएको छ, एक तल्ला आफूले प्रयोग गरेर बाँकी भाडामा दिने। त्यही भाडामा दिन एउटा कोठा थप्नका लागि बनिसकेको संरचना भत्काइएको रे। यसको प्रमाण भने हामीसँग छैन। न त नगरपालिकासँग नयाँ परिवर्तन गरिएको स्वरूपको अनुमति लिइएको छ, न IS र आइसिसीमा यस विषयमा छलफल नै भएको छ, न नयाँ प्रोजेक्ट डाइरेक्टरले नै कार्यसमितिमा प्रस्तुत गरेका छन्।
बनिसकेको भर्याङ फोड्दा के फाइदा छ? किन जरुरी छ? बनिसकेको कोठाको स्ल्याब फोडेर अर्को कोठा थप्नुपर्ने कारण के छ? पहिलो तल्लादेखि सुरु भएको दुवैपट्टिको भर्याङ फोडिएको छ, जसको बदलामा अर्को कोठाको स्ल्याब फोडेर भर्याङ राखिएको छ, त्यो पनि फलामको भवनको सुन्दरतालाई नै जिस्क्याउने गरी। न नयाँ परिवर्तित स्वरूपको नगरपालिकासँग अनुमति लिइएको छ। बनिसकेको संरचना भत्काउँदा 25 देखि 30 लाख नोक्सानी भएको साइट इन्जिनियर बताउँछन्। पटक पटक स्वरूप परिवर्तन गरिने, काम रोकिने, निर्णय छिटो नगरिदिने, भुक्तानी लिनलाई कठिन छ, ठेकेदारको गुनासो। गत हप्ताको समाचारले धेरै एनआरएनहरूको ध्यान भवनतिर तानिएको छ। उपाध्यक्ष कुल आचार्य, युकेएनसीसी अध्यक्ष योगकुमार फगामी, निर्वर्तमान अमेरिका संयोजक सोनाम लामा, युकेएनसीसी महासचिव आरके त्रिपाठी, पूर्व भवन निर्माण संयोजक टोलीका श्याम तामाङ, आइसिसी सदस्य आयरल्यान्डका संस्थापक अध्यक्ष गणेश प्रसाई लगायतको टोलीले निर्माण स्थल पुगी ठेकेदारसँग व्यापक छलफल गरे। सामाजिक सङ्गठन हो, पारदर्शी हुनैपर्छ। यदि प्राइभेट कम्पनीमा जस्तो गोप्य राख्ने हो भने किन सामाजिक सङ्गठनको नाममा दर्ता गर्ने? किन ती बिचरा प्रवासिन बाध्य भएका प्रवासी नेपालीहरूलाई झुठो बोल्ने? कि यो सङ्गठन तपाईँ हाम्रो हो भनेर? तपाईँहरू आफ्नो आफ्नो उद्योग व्यवसाय गर्नुहोस्, सफल हुनुहोस्, तर सङ्गठनको जिम्मा लिएपछि जवाफदेही त हुनै पर्यो नि, होइन र? नगरपालिकामा अनुमति नलिनु, कार्यसमितिमा छलफल नगरी तोडफोड गर्नु, यो कसको लागि फाइदाजनक छ? एनआरएनए को लागि, कार्यसमितिको लागि, या प्रोजेक्ट डाइरेक्टरको लागि, या ठेकेदारको लागि? जसलाई फाइदा भए पनि नोक्सान त एनआरएनहरूलाई नै हो। यस्तो लापरवाही देख्दा देख्दै कसरी आर्थिक सहयोग देलान्? दिएकाले पनि कसरी चित्त बुझाउलान्? यस भवनमा हरेक साधारण सदस्यको भावना मात्र होइन, आर्थिक सहयोग पनि परेको छ। हुनेले करोड, नहुनले सय भए पनि दिएकै छन्। सामाजिक सङ्गठन र राजनीतिक सङ्गठनमा सक्रिय हुने साथीहरूले एउटा धैर्यता चाहिँ राख्नै पर्छ। यो सामाजिक विषयमा उठाइएको आवाजहरूलाई दबाउन त मिल्दैन नि। यदि तपाईँहरूलाई आफूले गरिरहेको कुराको प्रतिक्रिया केही आयो र त्यो मन पर्दैन भने यहाँहरूले यो सामाजिक र राजनीतिक सङ्गठन छोड्नुमै उचित होला, किनकि यो सामाजिक सङ्गठन हो, कसैले पनि व्यक्तिगत कुरा कसैलाई सोधेको छैन। त्यसैले सामाजिक र राजनैतिक सङ्गठनमा जिम्मेवारी लिनुहुने साथीहरूले जवाफदेहिता हुनैपर्छ। काठमाडौँको सडकमा यहाँहरूले मकै पोलेर बेचिरहेको देख्नु भएको छ नि? हो, मात्र 20 देखि 25 रुपियाँ पर्छ। त्यो मकै बेच्ने मान्छे पनि जवाफदेही हुनुपर्छ ती मकै किनेर खानेहरूलाई कि त्यो मकै के हो र कस्तो हो। यहाँ त लाखौँ प्रवासी नेपालीहरूको विषय छ। अब एकैछिन कुराकानी गरौँ। गत 25-26 वर्षदेखि आफूमाथि भएको असमानताको विरुद्ध बेलायत सरकार र नेपाल सरकारसँग आन्दोलन गरिरहेका बेलायती सेनाका भूतपूर्व गोर्खालीहरूको विषयमा। करिब करिब यतिखेर गोर्खालीहरूको आन्दोलन अन्तिम अन्तिम चरणमा आइपुगेको छ भन्दा फरक नपर्ला, तर नेपाल सरकारले सुनेर पनि नसुने जस्तो, बुझेर पनि नबुझे जस्तो, अझ विशेष गरेर परराष्ट्र मन्त्रीजीको मौनताले भने अझ गोर्खालीहरूलाई निकै अन्यल पारेको छ। त्यसमाथि गोर्खालीहरूको लागि नै गठन भएका सङ्गठनहरूले पनि बेला बेलामा भ्रम फैलाउने काम हुन्छ। हेरौँ एउटा यो आर्टिकलको आधारमा हामीले बनाएको यो गतिविधि। सन् 2009मा आवासीय अधिकार प्राप्त भएपछि गेसो गोर्खा आन्दोलन समाप्त भएको घोषणा गरी गोर्खा स्मारक बनाउन सालमे डाँडातिर लाग्यो। तर अरू गोर्खा संस्थाहरू भने ब्रिटेनले आफ्नो कुनै पनि माग पूरा गरेको छैन भन्दै आन्दोलनलाई निरन्तरता दिँदै अगाडि बढे। यसै सिलसिलामा बिगेसो र युबिजिएन मिलेर गोर्खा सत्याग्रह सङ्घर्ष समिति स्थापना भयो। दुई संस्था मिलेर सन् 2013 अप्रिलमा ब्रिटिस सरकार समक्ष 5वटा माग अघि सारे र 6 महिना 15 अक्टोबर 2013 सम्मको अल्टिमेट दिइयो। तर उक्त समय सीमासम्म पनि ब्रिटिस सरकारबाट कुनै प्रतिक्रिया नआएपछि 7 नोभेम्बर 2013 को ठिक 12 बजेदेखि भूपू गोर्खा ज्ञानराज राई, ब्रिटिस नागरिक डाक्टर डेभिड होलेरन, पाकिस्तानी मुल्की बबी वासनले आमरण अनसन सुरु गरे। 14 दिनसम्म भूपू ब्रिटिस गोर्खा अभियन्ता ज्ञानराज राई मात्र अनसन बसेका थिए। आमरण अनसनले व्यापक मिडिया एक्सपोज भइरहेको बेला भूपू संस्थाहरू BGWS, NESA, Gorkha Human Rights Association, British Council र रेजिमेन्ट एसोसिएसन नेपाल गरी 5वटा संस्थाले गोर्खा सत्याग्रह सङ्घर्ष समितिको माग जायज छ भनी समर्थन गर्दै आन्दोलनमा भाग लिएपछि ब्रिटिस सरकार 21 सदस्यीय सर्वदलीय समिति गठन गर्न बाध्य भयो। यसमा ब्रिटिस सरकारले भनेको थियो कि माननीय ज्याकी डोयल प्राइसको सर्वदलीय समितिले जे प्रतिवेदन दिन्छ त्यो सरकारलाई मान्य हुनेछ र हुबहु सम्बोधन गर्नेछौँ। तर ज्याकी डोयल प्राइसको रिपोर्टमा गोर्खाका मुख्य मागहरू नपरेपछि गोर्खा सत्याग्रह सङ्घर्ष समितिले त्यसलाई भर्त्सना र बहिष्कार गर्यो। तर पनि सर्वदलीय समितिकी अध्यक्ष ज्याकी डोयल प्राइसले सो प्रतिवेदन संसदमा पेश गरिन् र रक्षा मन्त्रालयमा पनि पेश गरियो। यसरी ब्रिटिस सरकारले गोर्खाहरूलाई झुक्क्याउने काम गर्यो। यदि सर्वदलीय समितिले निकालेको प्रतिवेदन सरकारले जस्ताको तस्तै कार्यान्वयन गर्ने घोषणा गरेको भए पनि गोर्खाहरूका धेरै मागहरू पुरा हुने थियो। तर रक्षा मन्त्रालयले जिना मिसिना माग मात्रै सम्बोधन गरी 10 नम्बर बुँदामा अझै केही विभेदहरू भए नेपाल सरकारसँग कूटनैतिक पहलबाट वार्ता गरी सम्बोधन गर्ने उल्लेख गर्यो। यद्यपि लामो समय पनि ब्रिटिस सरकारले कुनै किसिमको वार्ता अगाडि नबढाएपछि गोर्खा सत्याग्रह सङ्घर्ष समिति केन्द्रीय समितिले फेरि 3 महिनाको अल्टिमेट दिने निर्णय गर्यो। यदि ब्रिटिस सरकारले 7 नोभेम्बर 2015 भित्र गोर्खाहरूको माग सम्बोधन नगरे दोस्रो पल्ट ज्ञानराज राई मात्र होइन, धेरै गोर्खाहरू स्वतःस्फूर्त अनसन बस्न तयार भएका थिए। तर 7 नोभेम्बर 2015 को अल्टिमेट सकिनु 2 दिन अगाडि 5 नोभेम्बरका दिन ब्रिटिस सरकार र नेपाल सरकारको तर्फबाट प्रेस विज्ञप्ति मार्फत गोर्खाहरूको जायज माग कूटनैतिक पहलबाट वार्ता गरी समाधान गरिनेछ भन्ने आश्वासन आएपछि आमरण अनसन रोकिएको थियो र रक्षा मन्त्रालयबाट 3वटा फरक फरक पत्रमा हामी गोर्खाहरूसँग वार्ता गर्न तयार छौँ भन्ने प्रतिबद्धता आए पनि 3वटै पत्रमा गोर्खा सत्याग्रह सङ्घर्ष समितिले वार्ता गर्न अस्वीकार गर्यो। समितिले रक्षा मन्त्रालयसँग वार्ता गर्न चाहँदैन भन्ने उत्तर पठाएपछि बल्ल बल्ल सन् 2016मा ब्रिटिस सरकारले गोर्खाहरूमाथि के कस्तो विभेद हो र माग के हो भन्ने कुरा विस्तृत आधारसहित व्याख्या गरी ल्याउनु भनेपछि रिटायर्ड मेजर जुतबहादुर गुरुङले एक वर्षको लामो अध्ययनपछि एक प्रतिवेदन तयार पारे। कारणसहित 27 मार्च 2017मा महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदी समक्ष लिखित प्रतिवेदन पेश गरे। 61 पेज लामो प्रतिवेदन प्रस्तुतपछि गेसोले पनि समर्थन गर्यो र 19 मार्च 2017मा सबै संस्थाले हस्ताक्षर गरी राजदूत डाक्टर दुर्गाबहादुर सुवेदी र बेलायती रक्षा मन्त्रालयका भेटरन राज्यमन्त्री मार्क लाङ्कास्टरको उपस्थितिमा रिटायर मेजर गुरुङले 1 घण्टा लगाई प्रतिवेदन प्रस्तुत गरे। मन्त्री लाङ्कास्टरले प्रतिवेदनका कुरा सुनेपछि निकै भावुक र गम्भीर हुँदै भने यो समस्या सदाको लागि समाधान गर्नुपर्छ भनी प्राविधिक कमिटी गठन गर्ने निर्णय गरे। नेपालको तर्फबाट दूतावासका उपनियोग प्रमुख शरदराज आरण र बेलायतको रक्षा मन्त्रालयका सेक्रेटरिएट डेमिन प्याटरसन तथा गोर्खा प्रतिनिधिहरू लगायत सीएनएस युकेका पेन्सन विज्ञ सहितको प्राविधिक कमिटी गठन भयो। 3 चरणको वार्तापछि बेलायती रक्षा मन्त्रालयका प्रतिनिधि डेमिन प्याटरसनले मेरो क्षमता र तहले यो समस्या समाधान गर्न सक्दैन भने। प्याटरसनले दुई देशका सरकारले मात्र समस्या समाधान गर्न सक्छ भनेपछि राजदूत डाक्टर सुवेदीको रोहबरमा गोर्खा प्रतिनिधि र रक्षा मन्त्रालयको संयुक्त रिपोर्ट नेपालको तर्फबाट राजदूतले बेलायतको सरकारलाई, बेलायतले राजदूतलाई हस्तान्तरण गरे। नेपाल सरकारले प्रतिवेदन बुझाएकै दिन मन्त्री लाङ्कास्टरले एक हप्तादेखि बढीमा एक महिनासम्म गोर्खाहरूलाई चित्त बुझ्ने गरी म प्याकेज लाउँछु भनेका थिए। यदि चित्त नबुझे 3 महिनाभित्र दुई सरकारले बेग्ला बेग्लै उच्च स्तरीय कमिटी गठन गरी वार्ताद्वारा समाधान गर्नेछौँ भनेका थिए। राजदूत डाक्टर सुवेदीले लाङ्कास्टरको कुरा सुनेपछि तपाईहरूको प्याकेज गोर्खाहरूले स्वीकार्दैनन्, त्यसकारण मैले दुई देशका विदेश मन्त्रीहरूसँग सरकार सरकार बीच यो पहल गर्नुपर्छ भनेर अवगत गराएका थिए। नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि गोर्खाहरूका 200 वर्षदेखिका विभेद 3 महिनाभित्र पुरा हुन्छ भनेका थिए। बेलायतले प्रतिवेदनको अध्ययनपछि 6 जना सांसद र एसिया मामिला हेर्ने मन्त्री र बेलायती आर्मी जेनरल पनि नेपाल पठाएका थिए। 6 महिना हुन लागिसक्यो, तर आज यतिका समय बितिसक्दा पनि बेलायत र नेपाल सरकारले कुनै प्रतिक्रिया दिएका छैनन्। अहिलेसम्म पनि केही उपलब्धि नहुँदा समस्त भूपू गोर्खाहरू दुखी र निराश छन्। त्यति अगाडि बढेको प्रक्रिया एकाएक किन सेलायो? समाधान के होला? कहाँ अड्किएको छ? यहाँ न केही लुक्छ न लुकाउन नै सकिन्छ। भूपू गोर्खा सङ्गठनहरूले गरेको आन्दोलनले के के उपलब्धि भयो यो छर्लङ्ग छ। गेसो, बीजीडब्लुएस, बिगेसो, युबिजेन थुप्रै सङ्गठनहरूले गोर्खालीहरूको लागि आन्दोलनहरू गरेका छन्, त्यो सबैलाई थाहा छ।
तर यतिखेर भने सबै आफैले गरेको भनेर जस लिने बेला चाहिँ होइन। कतै आफूले नरोपेको बिरुवाको फल आफ्नो हो भनी झगडा गरिरहँदा त्यो फल कुहिएर नजाओस्। यदि त्यस्तो भयो भने एक दिन आफूमाथि भएको अन्यायको बदला न्याय पाइन्छ भनेर सास धानेर बसेका ती वृद्ध बाबाआमाको सराप यहाँहरूलाई लाग्छ। किनकि इतिहास न कसैले मेटेर मेट्न सकिन्छ, न मेटाउन नै सकिन्छ। हामी तराईमा बसौँ, हिमालमा बसौँ या पहाडमा बसौँ या विश्वको जुनसुकै कुनामा बसौँ, हामी नेपाली, हाम्रो नेपाल, न कुनै तर्क न कुनै बहस। फेरि पनि हामी कुराकानी गर्छौँ एनआरएनएकै। एनआरएनए भित्र कार्य समितिभित्र पनि एउटा IS शक्तिशाली सचिवालय छ, जसले महत्त्वपूर्ण कुरा छिटो छिटो निर्णय गर्न सकियोस् भनेर त्यसलाई क्रिएट गरिएको। हेरौँ यो विषयमा पनि कुराकानी गरेर। निर्वाचित कार्य समितिले छिटो छरितो कार्य सम्पादन गर्नका लागि अध्यक्ष, उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष, सचिव, सहकोषाध्यक्षको एउटा सचिवालय बनाएको छ। संगठनभित्र हरेक निर्णय यसैले नै गर्छ। विधान संशोधन बाहेक प्राय जस्तो निर्णय गर्न सक्ने संगठनको सर्वोच्च निकाय भन्छु म। निर्वर्तमान अध्यक्षको कार्यकालमा यसको निकै महत्त्व थियो, तर नवनिर्वाचित कार्य समितिले भने अहिले भवनमा गरिएको परिवर्तनदेखि लाप्राकको महत्त्वपूर्ण निर्णयमा पनि आइएसको सहमति वा सुझावलाई पटक्कै मानेन। सबैभन्दा ठुलो शक्ति अध्यक्ष र महासचिवको कार्यकारिणी निर्देशक राजेश शमशेर राणालाई जागिरबाट हटाउन नै लाग्यो। राणालाई हटाउनेमा अध्यक्ष र महासचिवले एकलौटी पेले। आइएसदेखि आइसिसी सम्मलाई व्यवस्था गर्दै हटाए। अन्ततः के भयो? अदालतले एनआरएनलाई गलत साबित गरिदियो। अध्यक्ष र महासचिवले नचाहेर पनि बाध्य भएर पुनर्बहाली गर्नु पर्यो। योभन्दा लज्जास्पद अवस्था एनआरएनएलाई 15 वर्षको यात्रामा कहिले भोग्नु परेको थिएन। त्यसमाथि निर्वाचनमा गरिएका प्रतिबद्धताहरू त्यसै छन्। 11 महिना बित्दा पनि भाषण खदामै बित्यो। यदि यस्तै गर्ने हो भने नेपालका राजनीतिज्ञहरू बीच र हामी बीच के नै फरक पर्यो त? हामी त एनआरएन विश्वको कुना कुनामा पुगेर ज्ञान, सिप, धन, मेहनत, इमान्दारिता, जिम्मेवारी सिकेर आएका होइनौँ र? एकजना कर्मचारीलाई जागिरबाट हटाउनलाई सम्म प्रक्रिया, नियम कानुन नबुझी गरेको गल्तीले लाखौँ एनआरएनहरूको शिर झुकेको छ। यसको जिम्मा अध्यक्ष र महासचिवले लिने कि नलिने, यही हो नैतिकता। यदि साँच्चीकै सङ्गठनको माध्यमबाट देशको समृद्धिका लागि इमान्दार भएर लागेको हो भने नैतिकताको आधारमा राजीनामा दिनु उचित हुन्छ, सङ्गठनको लागि पनि। अब अरू नै उद्देश्यले ती लाखौँ प्रवासीहरूलाई प्रयोग गरिरहेको हो भने कुरा अर्कै हो। निर्वाचनमा भारी मत ल्याउनु एउटा ठुलो चुनौती हो, तर त्यो मतको सम्मान गर्नु अर्को चुनौती हो। वचन पुरा गर्नु नै सबैभन्दा ठुलो इमान्दारिता हो। जो व्यक्ति वचन पुरा गर्न सक्दैन र त्यसमा अलिकति पनि हीनता बोध हुँदैन भने कसले के भन्ने? म धनी हुँ या गरिब हुँ, म कालो हुँ या गोरो हुँ, म त हुँ नेपाली, म नेपाली। अब कुराकानी फेरि पनि गरौँ एनआरएनएकै। एनआरएनएका तीनवटा परियोजना मध्ये सबैभन्दा सानो र गर्न सजिलो परियोजनाको कुरा गर्छु म यहाँहरूलाई। शङ्खमूल स्थित बनिरहेको शङ्खमूल पार्कको यतिखेर नयाँ निर्वाचित कार्य समितिले उपाध्यक्ष कुल आचार्यलाई त्यसको संयोजन गर्ने जिम्मा दिएका छन्। यही अक्टोबर 11 र 12 मा हाम्रो सम्मेलनमा यो पार्क हस्तान्तरण गर्ने कुरा अध्यक्षज्यूले धेरैवटा मिडियामा भन्नुभएको छ। हुन त उहाँले धेरैवटा प्रोजेक्ट हस्तान्तरण गर्ने कुरा गर्नुभएको छ, तर आजलाई यो कुरा गरौँ। संयोजक उपाध्यक्ष कुल आचार्य यही विषयलाई हानिएर बेलायतदेखि काठमाडौँ आइपुगे कि कतै 11 तारिक वा 12 तारिक हामी यो पार्क हस्तान्तरण गर्न सक्दैनौँ कि भनेर। आउनुहोस् यहाँहरू पनि हामीसँगै पार्कमा। शङ्खमूल पार्क, ठुलो शङ्ख, मानिसहरूले पार्क अनि बागमतीको आनन्द लिउन् भन्ने उद्देश्यले एनआरएनएले गत 4 वर्ष अगाडि स्पेनको बार्सिलोनामा वर्तमान उपाध्यक्ष कुल आचार्यको प्रस्तावमा सुरु भएको हो। यस पार्कलाई पनि महाभूकम्पले ढिला गर्यो, तर यो त सानो परियोजना हो अरू हेरिकन, तर पनि सम्पन्न हुन सकेन। ठेकेदारको लापरवाही, कार्य समितिको कमजोरी, समय दिन नसक्नु, दिए पनि फोटो खिचेर फेसबुकमा हाल्ने मात्र काम हुनु, नयाँ प्रोजेक्ट डाइरेक्टरको उद्देश्य अर्कै, अन्यौलमा पार्क। नवनिर्वाचित कार्यसमितिले यो पार्क सम्पन्न गर्ने जिम्मा पनि इन्जिनियर निर्माण व्यवसायी सुभाष अधिकारीलाई नै दिएको थियो। यहाँ चाइनिज दुबो छ, यहाँ नेपाली सम्झौतामा पार्कमा सबै चाइनिज दुबो लाग्नेछ। ठेकेदार कम्पनी अहिले आएर सक्दिन भन्छ, मात्र अब एनआरएन डे आउन 20 दिन बाँकी छ। यसका नयाँ संयोजक उपाध्यक्ष कुल आचार्य ठानिएर आएका छन् पार्कको काम सकेर हस्तान्तरण गर्ने उद्देश्यले। कुलजी, तपाईँ विश्वास गर्न सक्नुहुन्छ कि आगामी अक्टोबरमा अध्यक्षज्यूले भने जस्तै 11 तारिकमा तपाईँहरूले चाहिँ यो ह्यान्डओभर गर्नुहुन्छ?
हाम्रो प्रयास त जारी छ, तर अहिले काम हेर्दा अलिक स्लो भएको पाइयो। त्यसले गर्दाखेरि डाउटै छ। यसलाई प्रयास गरौँ, सकभर अक्टोबरमा सकेर हामीले यसलाई चाहिँ उद्घाटन गर्नुपर्छ।
विश्वास छ, आशा छ, विश्वास छैन?
होइन, आशालाई विश्वासमा परिणत गर्नुपर्छ। काम गरेपछि हुन्छ। अब यो गर्ने प्रयास गरौँ। अब हामी अहिले ठुलो टोली पनि आइरहेका छौँ। सबैको यो इनर्जीलाई अलिकति कसरी हुन्छ यहाँ लगाएर बरु सबै मिलेर जतिजना आएको बरु अलिअलि थपेर भए पनि यहाँ पैसाको पनि कमी छ।
हेर्दा धेरै काम बाँकी छैन, तर समय धेरै खाने यस्तै सानो सानो कामले हो।
हामीलाई यो दसैँ अगाडि नै सक्ने भनेर भन्नुभएको छ अगाडिबाट, त्यही भएर त्यहीँसम्म गर्छौँ हामीहरू। यहाँ अहिले लगभग 70% जति सिद्धिसक्यो अनि लगभग 30% जति बाँकी छ।
पार्कको वास्तविक यथास्थिति बुझ्न एनआरएन युके संयोजक कुल आचार्य, एनआरएन युके अध्यक्ष योगकुमार फगामी, एनआरएन युके प्रमुख संरक्षक डम्बर घले, निवर्तमान अमेरिका संयोजक सोनाम लामा, आइसिसी सदस्य गोविन्द सुवेदी, आइसिसी सदस्य जयप्रकाश गुरुङ, आइसिसी सदस्य ललित नेउपाने लगायतले पार्कको निरीक्षण मात्र गरेनन्, ठेकेदारसँग गहन छलफल गरी 11 अक्टोबरसम्म सम्पन्न गर्ने योजना पनि बनाए। दर्शकबिन, आगामी अक्टोबर 12, विशेष गरेर अक्टोबर 11 एनआरएन डे हो। कहिले 12मा हुन्छ, कहिले 14मा हुन्छ, यो समय अनुकूल मिलाउने क्रममा। तर यहाँ काम गर्नुहुने भाइ बहिनीहरूको जोसलाई हेर्ने हो भने अक्टोबरसम्म यो सम्पन्न हुने सम्भावना छ। तर यहाँको वास्तविक परिस्थितिलाई र नेपालको परिस्थितिलाई हेर्ने हो भने यो पनि अक्टोबरमा सम्भव हुने सम्भावना छैन, किनकि यो यहाँको वातावरण, यहाँ धेरै काम अझै बाँकी छन्। एनआरएनको सबैभन्दा सानो परियोजना हो। करिब करिब 3.5 वर्ष अगाडि बार्सिलोनाबाट सुरु भएको यो अभियान हो शङ्ख पार्क। 1 करोड 50 लाख, 1 करोड 80 लाख, 2 करोड, 2 करोड 40 लाख, अहिले हुँदा हुँदा 2 करोड 60 लाखभन्दा पनि बढी नाग्न लागिसक्यो। समय सीमा पनि 1 वर्ष भनिएको 3.5 वर्ष, 3 वर्ष भइसक्यो। ठेकेदारको लापरवाही, कार्यसमितिको कमजोरी, झन् नयाँ कार्यसमितिको त के कुरा गरौँ। नयाँ कार्यसमिति आएपछि यहाँ खासै ठुलो उपलब्धि झट्टै हेर्दाखेरि देखिने स्थिति छैन। यहाँ यति धेरै खतरा छन्, गहिरो गहिरो पोखरीहरू बनाइएको छ। यदि साना साना बालिकाहरू, बालबच्चाहरू त्यसमा खस्यो भने त्यसको जिम्मेवारी कसले लिने, यो पनि अलिकति गहन विषय छ। आगामी अक्टोबर 12सम्ममा यो पार्क हामी आशा गरौँ सम्पन्न हुन्छ, होइन भने भगवान पशुपतिनाथको जो इच्छा। गैरआवासीय नेपाली सङ्गठनको गठन हुनुको मुख्य उद्देश्य थियो कि समृद्धको बाटोमा हिँडिरहेको नेपालको यात्रामा हामी प्रवासी नेपालीहरू पनि नछुटौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा हो नागरिकता, चाहे त्यो कागजमा पाइन्छ या जेमा पाइयोस्, तर त्यसले ठुलो भूमिका खेल्छ। त्यसैले गैरआवासीय नेपाली सङ्घको पहिलो मुद्दा थियो नागरिकताको निरन्तरता। 2072 सालको संविधानले गैरआवासीय नेपालीहरूलाई राजनीतिक अधिकार बिनाको नागरिकता प्रदान गर्ने व्यवस्था गरेको छ। अहिले त्यही विधेयक पारित गर्नको लागि संसदमा प्रस्तुत भएको छ। यही असोज 3 गते भन्दा अगाडि नै यो विधेयक पास गरिसक्नु पर्नेछ र त्यस विधेयकमा केही कुराहरू छुटेको हुनाले अहिले बेलायतबाट एउटा टोली नै आइपुगेको छ सुझाव दिनको लागि। उहाँहरूले धेरै नेताजीहरूलाई भेटिसक्नु भएको छ, मन्त्रीज्यूहरूलाई पनि भेटिसक्नु भएको छ। मुख्य बुँदा थियो 3 पुस्तापछि गैरआवासीय नेपाली नागरिकता हुनेको हकमा के हुन्छ, एक। अर्को, गैरआवासीय नागरिकता प्राप्त गर्नको लागि गृह मन्त्रालय नै पुग्नुपर्ने। यस्तो गर्दा धेरै अप्ठ्यारो हुने र जसरी अहिले नेपालीहरूले राहदानी नागरिकता जसरी कूटनैतिक विभागबाट पाउने गर्छन्, यो नागरिकता पनि त्यसरी नै उपलब्ध गराउन सके सजिलो हुन्छ र विभिन्न कुराहरूमा आउनुहोस् यो विषयमा पनि एकछिन छलफल गरौँ।
सन् 2003 मा एनआरएन गठन भएदेखि नै महत्त्वका साथ लिएको विषय एकपटकको नेपाली सधैँको नेपाली अर्थात् नेपाली नागरिकताको निरन्तरता, जसको अध्यक्षता निरन्तर पूर्व प्रमुख संरक्षक रामप्रताप थापाले गरिरहेका छन् भने 2072 को संविधानले दिएको अधिकार गैर आवासीय नागरिकताको विधेयक संसदमा प्रस्तुत छ, जसको अन्तिम निर्णय यही असोज 3 भन्दा अगावै हुनुपर्ने प्रावधान छ। संसदमा सोही विधेयकलाई अझ सशक्त बनाउन रामप्रताप थापा गत हप्ता नेपाल आई फर्के। अहिले बेलायत, आयरल्यान्ड, जर्मनीबाट सीएनसीका सदस्यहरू काठमाडौँ आइपुगेका छन्। अब बन्ने गैर आवासीय नागरिकतामा केही कुराहरू थप्नुपर्ने विषय र बेलायती सेनामा सेवा गरेका भूतपूर्व गोर्खाहरूलाई एनआरएनहरूलाई जस्तै एउटै दृष्टिले हेरिन नहुने भन्ने विषयलाई लिएर यसै क्रममा टोलीले पूर्व सभामुख सुभाष नेमाङ, विपक्षी दलका नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, गृहमन्त्री, कानुन मन्त्री, विपक्षी दलका युवा नेता गगन थापा, राष्ट्रिय सभाका अध्यक्षलाई भेटी नागरिकताको निरन्तरता र प्रश्न नभएका विषयलाई जानकारी गराए, जसको नेतृत्व गरेका छन् केन्द्रीय उपाध्यक्ष कुल आचार्यले। त्यसैगरी प्रमुख संरक्षक रिटायर गोर्खा मेजर डम्बर घले,
हामी युकेको कन्टेक्समा भन्नुपर्दाखेरि हामीले के सोच गरेको छौँ भने अहिलेको विषयमा चाहिँ हामी अहिले नै यहाँ आएर केही हाम्रो कुराहरू राख्नुपर्छ। विशेष गरेर भूपू सम्बन्धीमा केही फरक कुराहरू पनि छन् भने त्यसको चाहिँ एउटा भिन्दै पृष्ठभूमि छ र त्यो पनि हो। र समुच्चा 1.5 लाख नेपालीलाई प्रतिनिधि गरेर हामी नागरिकता निरन्तरताको विषयमा हामी गम्भीर छौँ। देशले हामीलाई चाहिँ हाम्रो विचारलाई पनि यसो बुझ्नु आवश्यक देख्छु भनेर हामीले चाहिँ यो अहिले 5जना आएको छौँ हामी अहिले खासमा भन्दाखेरि।
वर्तमान अध्यक्ष युगकुमार फगामी,
राष्ट्रिय समन्वय परिषदले अहिले योलाई अलिकति जोटको साथमा उहाँहरूले अगाडि बढाउनु भएको छ। त्यसैलाई हामीले समर्थन गर्दै उहाँहरूसँग सहकार्य गर्दै हामीले विदेशमा बस्ने पचासौँ लाख नेपालीहरूको एउटा मर्मको यो एउटा राष्ट्रसँग जोडिएको एउटा मुटुको नाता हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले संविधान त यो अहिले केही सहजहरू आइराखेको अवस्थामा हामीले यसैलाई अझै सहज बनाऊँ। विदेशमा बस्नु एउटा बाध्यता छ बहिनी हामीलाई। विदेशमा बसे पनि हाम्रो तन मन मुटु एभ्रिथिङ सबै चिज हाम्रो यहाँ नेपालमा छ। गर्दाखेरि एउटा कारणवश एउटा बाध्यताले हामी विदेशमा बसिनु परे तापनि हाम्रो यो मन मुटुलाई चाहिँ सधैँ यहाँ राख्न चाहन्छौँ। यो एउटा आग्रह, यो एउटा अनुरोध लिएर अहिले यो बन्दै गरेको संविधानमा यो मुद्दालाई अलिकति सहज र अलिकति जोटको साथमा हामीले राख्नलाई यहाँ हतारै हतारमा, बहिनीले हतारै हतार भन्नुभयो, हतारै हतारमा आएको। म 2 दिनको लागि मात्रै आएको छु, भोलि र पर्सि, निको पर्सि फर्कन्छु।
आइसिसी सदस्य ललित नेउपाने,
र हामीले भने जस्तो लाखौँ लाख नेपालीहरू बाहिर बसेका नेपालीहरूलाई देशमा कसरी ल्याउने, उहाँहरूलाई कसरी चाहिँ अधिकार दिने भन्ने कुरामा चाहिँ अलि अस्पष्टताहरूलाई चिर्नको लागि सम्बन्धित निकायहरूलाई हामीले चाहिँ लबिङ गरेर चाहिँ हामीले यो कुराहरू चाहिँ यस्तो स्पष्ट गरिदिनुपर्छ भन्ने हिसाबले हामी डेलिगेसनमा।
आयरल्यान्डका संस्थापक अध्यक्ष गणेश प्रसाई
हामी चाहिँ एउटा हतोत्साहित, एउटा होइन भित्र मनदेखि नै दुखी छौँ, किनभने नेपाल गभर्मेन्टले हामी 40 लाख नेपाली विदेशमा बस्ने नेपालीको एउटा उद्धार गरोस् र डुअल नागरिकता सिप नेपालमा पाइयोस् र नेपालमा पनि हामी फर्किने वातावरण मिलोस् र हाम्रा पुर्खाहरू बसेको देश, हाम्रा मुवा बाबुहरू बसेको देशमा हाम्रा विदेशमा जन्मेका बच्चाहरूलाई नेपालमा भित्र्याउन पाइयोस्, संस्कृति सिकाउन पाइयोस् भनेर नेपाल गभर्मेन्टसँग चाहिँ एउटा डेलिगेसन लिएर हामी प्रधानमन्त्री कार्यालय जाँदैछौँ।
लगायत नेपाल आएका हुन्। लामो समयको प्रयासपछि नेपाली नागरिकताको निरन्तरताले मूर्त रूप लिँदैछ। संसदमा प्रस्तुत विधेयकले पनाती पुस्ताको बारेमा भने स्पष्ट गर्न सकेको छैन, जसको सुझाव एनआरएनबाट संसदमा बुझाइएको छ। हाल संसदमा प्रस्तुत विधेयक पास भएमा राजनीतिक अधिकार बाहेक नागरिकता प्राप्त गर्नेछन्, जसले देशसँगको सम्बन्धलाई एउटा ठुलो मद्दत गर्नेछ। उक्त नागरिकता प्राप्त भएपछि अहिले जस्तो भिसा लगाइरहनु पर्ने छैन। त्यस्तै गैर आवासीय नागरिकता प्राप्त गर्न गृह मन्त्रालय मात्र नभई विदेश स्थित कूटनीतिक निकायहरूबाट पनि प्राप्त गर्न पाउने प्रावधान राख्न पनि अनुरोध गरिएको छ। हालको प्रावधानमा हरेक गैर आवासीय नेपालीहरूले नागरिकता त्याग गरेको प्रमाणपत्र सहित गृह मन्त्रालयमा नागरिकता प्राप्तको लागि निवेदन दिनुपर्ने व्यवस्था छ।
विश्वका सफल शक्तिशाली देशहरूले पनि आफ्ना नागरिकहरूको नागरिकतालाई निरन्तरता दिँदै आएको छ। अमेरिका, ताइवान, फ्रान्स लगायत धेरै देशहरू छन्। झन् हामी जस्तो विकास उन्मुख देशलाई त अझ जरुरी छ। गैर आवासीय नेपाली नागरिकताले केवल कागजको काम मात्र गर्दैन, मुलुकसँग भावनाको सम्बन्ध पनि कायम भइरहन्छ। भोलि कसले देखेको छ र? हाम्रा छोरा नातिहरूलाई नेपाल फर्किन पर्ने बाध्यता पनि पर्न सक्छ। यो त उनीहरूको पनि देश हो। हिजो यही व्यवस्था नहुँदा भुटानी नेपालीहरू आफ्नै जिजुबाजेको देशमा शरणार्थी भएर बस्न बाध्य भएका छन्। भोलि कसले देखेको छ? के थाहा हाम्रा छोरा नातिहरू यो देश फर्किनुपर्छ कि? यही व्यवस्था नहुनाको कारणले करिब 400 वर्ष अगाडि भुटान गएका हाम्रै आफ्नै दाजुभाइहरू आफ्नै जिजुबाजेको देशमा शरणार्थी भएर बस्न बाध्य भएका छन्। भोलि हाम्रा सन्तानलाई पनि यो नहोस्, मुख्य लक्ष्य हो गैर आवासीय नेपाली सङ्गठन हुनुको। नपाउने आश नगुमाउने डर, यही हो कार्यक्रम म नेपाली। साथ दिनुस्, यात्रा निरन्तर रहिरहनेछ।